तपाई सम्पूर्णमा स्वागत छ। डडेल्धुरा सदरमुकाममा हिजो दिउँसोबाट भारी हिमपात भएको थियो रातिसम्म र अहिले चाहिँ डडेल्धुरा सदरमुकाम एकदमै सेताम्य छ, हिउँ पग्लिसकेको अवस्था छैन। तपाई दृश्यमा पनि देख्न सक्नुहुन्छ हिमपात कति भएको थियो भन्ने कुरा तपाई योबाट पनि आकलन गर्न सक्नुहुन्छ। यो चाहिँ डडेल्धुरा सदरमुकाम हो, पुरै सेताम्य भएको छ। यता डाँडापाखाहरू पनि एकदमै सेताम्य भएका छन्, एकदम रमाइलो भइरहेछ। बिहान बिहान हिउँ खेलियो पनि, फोटोहरू एकछिनमा अपलोड हुन्छ। मिसिङ my home town लेख्नु भएको छ। एकदमै धेरैले मिस गर्नुभयो होला। अब धेरै साथीहरू डडेल्धुराभन्दा बाहिर हुनुहुन्थ्यो होला। डडेल्धुरा सदरमुकाममा घर भएर पनि बाहिरतिर हुनुहुन्थ्यो, तपाईँहरूले पनि मिस गर्नुभयो होला। लामो समयपछि हो, लगभग यहाँका स्थानीयहरूको भनाइअनुसार 10-11 वर्षपछि नै यति ठुलो हिमपात भएको हो डडेल्धुरामा र किसानहरूलाई राहत पुगेको छ भने केही रमाइरहेका छन्। बिहानतिर एकदमै हिउँ खेल्नेको यहाँ भिड देखिन्थ्यो। सेताम्य भएको छ डडेल्धुरा। तपाईँले यहाँ देखिराख्नु भएको छ यो डडेल्धुराको सदरमुकाम हो, बागबजार। तपाईँ डाँडा काँडा पनि हेर्न सक्नुहुनेछ। हल्का जुम गर्दैछु म। एकदमै यो डडेल्धुरा सदरमुकाम हो। यहाँ डाँडा काँडाहरूमा पनि एकदमै हिउँ परेको छ, तपाईँ देख्न सक्नुहुनेछ। म तपाईँलाई अझै हाइटमा लगेर देखाउँछु, म टपमा लगेर तपाईँलाई अझै देखाउँछु कति हिउँ परेको छ भन्ने कुरा। यो चाहिँ भ्यू टावर हो, स्याउबारी भ्यू टावर। डडेल्धुरा आउनुभएका साथीहरू यहाँ धेरै बस्नु भएको पनि होला। म एकैछिन अझै माथि जान्छु। ल हेर्नुहोस्, यो हो डडेल्धुरा सदरमुकाम बागबजार हो यो। अझै पर्छ होला हिमपात, किनकि ल हेर्नुहोस् यहाँ यति जमेको छ हिउँ। यसरी यो जमेको हो, जमेर पानी भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ यतातिर। ल हेर्नुहोस्, यो चाहिँ महेन्द्र माध्यमिक विद्यालय हो, महेन्द्र माध्यमिक विद्यालय। यतातिर पनि हिमपात एकदम भारी हिमपात छ, गाउँहरू पुरै हिमपात भएको छ। एकैछिनपछि फोटो पनि अपलोड गर्नेछु म। अहिले चाहिँ तपाईँलाई भिडियो लाइभमा देखाइरहेको छु। हिमपात कसरी पर्छ भन्ने पनि धेरै साथीहरूमा जिज्ञासा हुन सक्छ। कपासको जस्तो कपास देख्नु भएको छ, त्यस्तै हुन्छ, त्यसरी नै आकाशबाट पर्छ हिम। यो चाहिँ डडेल्धुरा सदरमुकाम हो, भारी हिमपात भएको छ। यता तपाईँ डाँडा काँडातिर पनि, यो गाउँतिर पनि भारी हिमपात छ। यो घरहरूको छतमा पनि अहिलेसम्म पनि हिउँ छ। यो पुरै सेताम्य छ डडेल्धुरा सदरमुकाम। चिसो पनि अत्याधिक छ। सेताम्य डडेल्धुरा सदरमुकाम। अझै पर्ला पर्ला जस्तो पनि छ, पानी पर्ला जस्तो पनि छ, एकदम चिसो छ मौसम डडेल्धुराको। यहाँ हेर्नुहोस्, यो घरको छतमाथि पनि हिउँ छ, हिउँ जमेको छ अहिले पनि।
एकदम रमाइलो छ, एकदमै चिसो छ, साथमा रमाइलो पनि छ। यो चाहिँ डडेल्धुरा सदरमुकाम हो। पछाडि पुरै हिउँ छ, चिसो पनि अति नै छ र पानी पनि परेको छ डडेल्धुरामा अस्तितिर। र हिजो दिउँसोबाट नै हिमपात सुरु भएको थियो। विशेष गरेर हिजो दिउँसो अलिअलि हिमपात भइरहेको थियो 2 बजेपछि, र त्यसपछि साँझ 5 बजेपछि भारी हिमपात भयो र लगभग 6-7 बजेसम्म लगातार हिमपात भयो र त्यसले गर्दाखेरि अहिलेसम्म पनि हिउँ जमेको छ। अब तपाईँलाई हिउँ देखाउँछु फेरि। यो चाहिँ स्याउबारी भ्यू टावर हो, डडेल्धुरामा रहेको छ। म रेडियो युनिटी 92.2 मेगाहर्जको माथि छतबाट तपाईँको माझमा यो देखाइरहेको छु। हाम्रो रेडियोको टावर र हिमपात भएको छ यहाँ। यहाँ अझै पनि हिउँ छ, तपाईँ देख्न सक्नुहुन्छ। यो हिउँ हो, यहाँ पानी भइरहेछ, यहाँ पुरै छ। यहाँ यो पुरै हिमपात हो भएको, जमेको छ हिउँ सबैतिर छ। धेरैले मिस गर्नुभयो होला डडेल्धुरा। धेरै साथीहरू डडेल्धुरामा भएर पनि तराईतिर जानुभएको साथीहरूलाई धेरै मिस भयो होला। तीर्थ सरले पनि कमेन्ट गर्नुभएको छ, कति दिनसम्म रहन्छ हिउँ लेख्नु भएको छ। अब यति दिनसम्म भन्न सकिन्न, अब यो साँझसम्म पग्लिन्छ होला। अब बिहान धेरै थियो, अहिले पनि पग्लिन सुरु भएको छ र साथमा घाम पनि लागेको छ यहाँ, त्यही भएर पनि हुनसक्छ। र एकदम रमाइलो छ, चिसो छ, चिसो पनि छ एकदम। मेरो पनि यो पहिलो अनुभव हो, मैले पनि हिउँ परेको देखेको थिएन, किनकि मेरो घर पनि डडेल्धुरा सदरमुकाममा नभएर डडेल्धुराकै भित्री मधेस क्षेत्रमा पर्छ। त्यही भएर पनि मैले त्यस्तो हिउँ हेर्ने अवसर मलाई पनि मिलेको थिएन र यसपालि पहिलोपटक मैले पनि हिउँ परेको हेर्न पाएँ र हिउँसँग रमाउन पाइयो, एकदम खुसी लागेको छ। वाउ लेख्नु भएको छ सङ्गीता केसीजीले, एकदम रमाइलो छ। यो डडेल्धुराको सदरमुकाम हो, बागबजार। यो बागबजार हो, तपाईँलाई म जुम गरेर देखाउँछु। यो चाहिँ बागबजार हो, पुरै सेताम्य छ यहाँका। अहिले चाहिँ यो बोटहरू बिरुवाहरूमा परेको हिउँ चाहिँ पग्लिसकेको छ र बाँकी अझै पग्लिन बाँकी छ। सेताम्य तपाईँ देखिराख्नु भएको छ डडेल्धुरा सदरमुकाम। यस्तो डाँडाहरूमा पनि तपाईँ त्यहाँ म जुम गर्छु, जङ्गलहरूमा पनि हिउँ परेको छ। लेकाली भेगहरूमा एकदमै हिमपात भएको छ। जनजीवन यहाँको कष्टकर नै छ, एकदम चिसो बढेको छ। उसरी पनि डडेल्धुरामा चिसो हुन्छ, अन्य पहाडी जिल्लाको हकमा डडेल्धुरामा एकदमै चिसो हुन्छ। यो सुन्दर डडेल्धुरा हो। यहाँ पनि तपाईँ हिउँ देख्न सक्नुहुनेछ। यो डडेल्धुरा सदरमुकाम नजिकै रहेको गाउँ हो। त्यसै गरी यो डडेल्धुराको सदरमुकाम तुफान डाँडा खलङ्गा। यहाँ चाहिँ एकदम हिमपात भएको थियो हिजो। यहाँ देख्न सक्नुहुन्छ तपाईँ हिउँ परेको। अब तपाईँलाई म फेरि तल लग्छु। यो हिमपात भइरहेको, यहाँ हिउँमा खेलिरहेका छन्। हिउँमा खेल्न साह्रै मजा आउँछ लेख्नु भएको छ। हो, एकदमै मजा आउँछ, तर चिसो पनि हुन्छ। यहाँ खेलिरहेका छन् हिउँमा ससाना भाइहरू। एकदमै धेरै हिउँ परेको छ। बिहानबाटै अलिअलि घाम लागेको छ डडेल्धुरामा, त्यही भएर पनि यो छिटो पग्लन सुरु गर्यो। फोटो फिचर एकैछिनमा आउँछ हिमपातको। यहाँ हिमपात एकदम हिमपात भइरहेको थियो हिजो र आज चाहिँ एकदम चिसो पनि छ डडेल्धुरामा। हुन्छ, यति बेलासम्म तपाईँलाई मैले हिउँ देखाएर तपाईँले हेरिदिनु भयो। Thank you so much, bye bye.